अमलाको रेलीमै बोट देखे बाटैमा दुईटा गेडा लिएर छु हातैमा।
हे थाहा छैन र रेलीमै भ्यालेन्टाइन्स डे आएको एकल फोन नि गर्दैनौ के भएको।
पछिल्लो समय आफूलाई एक छत्र चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङबाट पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै परिचित राख्न सफल भएका गायक मट्ठु गुरुङ र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका हुमा विकाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएकी लोक तथा दोहोरी चर्चित गायिका हुमा विकाले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङ र आफ्नो लाइफभरि यति भिडान्त भएको र दर्शक श्रोताले आफ्नो र मट्ठु गुरुङको लाइफभरि निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका हुमा विकाले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफूले गाएको सबै जस्तो लाइफ दोहोरी र आफ्नो एल्बमको गीतको यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएकी लोकप्रिय गायिका हुमा विकाले जानकारी दिएअनुसार आफूले स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र दर्शक श्रोताहरूको आफूलाई पछिल्लो समय निकै नै माया र साथ पाउन सफल भएको र पछिल्लो समयको दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायक मट्ठु गुरुङ र आफ्नो लाइफ जोडी निकै कडा भिडन्त भएको जानकारी गराउनु भएको छ। आफूले निकै नै ठट्यौली शब्दमा आफूहरूले शब्द सवाल जवाफ गरेको र केही टुक्काहरू भने आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका हुमा विकाले जानकारी गराउनुभएको छ। गायक मट्ठु गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका हुमा विका र आफूले गाएको लाइफ दोहोरीको केही टुक्काहरू भने सामाजिक सञ्जालमा आज भोलि निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी र पछिल्लो समय आफू भाइरल भएपछि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको र आफूलाई मट्ठु गुरुङ भनेर देश तथा विदेशमा दर्शक श्रोताहरूको यति धेरै माया र साथ पनि पाउन सफल भएको र आफूले गाएको सबै जस्तो लाइफ दोहोरीको केही टुक्काहरू पनि आज भोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका हुमा विकासँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र हुमा विका र आफ्नो निकै कडा भिडन्त भएको भन्दै जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएकी गायिका हुमा विका र आफ्नो निकै कडा लाइफ दोहोरीमा भिडन्त भएको र दर्शक श्रोताले आफ्नो लाइफ दोहोरी यति धेरै मन पराइदिनु भयो र आफूहरूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म।